सबैलाई नमस्कार, म आनन्द शर्मा र यहाँहरू हेर्दै हुनुहुन्छ रिपोर्टर टेलिभिजनको प्रस्तुति कार्यक्रम सोध्दैछ नेपाल। र आजको हाम्रो अतिथि हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष तेज कुमार कुरुम्बाङज्यू। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरहरू चाहिँ बेग्ला बेग्लै बारम्बार आन्दोलनहरू गर्नुहुन्छ। अहिले भर्खर 2 दिन भयो राप्रपा राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वको राप्रपाले आफ्नो छुट्टै आन्दोलन गर्यो, तपाईँहरू आफै गर्नुहुन्छ। जति राजावादी समर्थनका दलहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, अभियानहरू छ, सबैजना बेग्ला बेग्लै आन्दोलन गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ। एक कहिले हुने तपाईँहरू?
राप्रपा नेपालले चाहिँ बेग्ला बेग्लै आन्दोलन गरेर सम्भव हुँदैन भनेर तपाईहरुको सामु जेठ महिनाको 15 गते जुन रत्नपार्कमा सामूहिक आन्दोलन गरियो, जुन नवराज सुवेदीको अध्यक्षतामा, त्यस पछाडि त्यो आन्दोलन चाहिँ अब त्यो आन्दोलन लामो समय भनौँ न 6-7 दिन 9 दिनसम्म चल्दा त्यो आन्दोलन पछाडि राप्रपा नेपालले एक्ला एक्लै आन्दोलन गर्नुपर्छ भन्ने कुरामा राप्रपा नेपाल तयारी छैन र हामीले आन्दोलन एक्लै आन्दोलनले पार लाग्दैन भन्ने नै राप्रपा नेपालको निष्कर्ष हो।
अनि अहिले भर्खर 2 दिन पहिलाको म कुरा गर्छु हैन, राप्रपाले चाहिँ बेग्लै आफ्नो कार्यक्रम गर्यो, तपाईहरूको त्यहाँ समर्थन पनि रहेन, तपाईहरूको सहभागिता पनि भएन हैन। त्यस्तै यो अब चुनाव पनि फागुन 21 गते तोकिएको छ, यसमा पनि तपाईहरू सँगै मिलेर चुनाव लड्ने जस्तो पनि अहिले वातावरण देखिएको छैन। के भन्नुहुन्छ? गठबन्धन हुन्छ यहाँहरूको सबैजनाको?
राप्रपा नेपाल र राप्रपा पार्टी को गठबन्धन एकीकरण, पार्टी एकीकरण गर्ने भनेर हाम्रो पनि वार्ता टोली बनिसकेका छ। वार्ता टोली संयोजक हाम्रो वरिष्ठ उपाध्यक्ष राजीव पराजुली र उपाध्यक्ष म सदस्य र महामन्त्री राजाराम बर्तौला, 3 सदस्य हाम्रो राप्रपा नेपालबाट वार्ता कमिटी गठन भएको छ। र राप्रपा पार्टीबाट पनि संयोजक बुद्धिमान तामाङ र उपाध्यक्ष विक्रम पाण्डे र अर्को नेता के अरे ध्रुव प्रधान, उहाँहरू पनि 3 सदस्यको टोली बनिएको छ। यो वार्ता टोली ले अब पार्टी एकीकरणको लागि अगाडि बढेको छ र केही समय उहाँहरूको मिटिङ 23 गतेको जुन आन्दोलन तपाईले भन्दै गरेको 23 गतेको आन्दोलन, जुन आन्दोलन उहाँहरूले हामीलाई आधिकारिक निम्तो पनि थिएन र एक्लै एक्लै आन्दोलन गरेर पार लाग्दैन भन्ने कुरा राप्रपा नेपालको निष्कर्ष नै हो। र हामी पार्टी एकीकरण गर्नुपर्छ र पार्टी एक भएर सबै पार्टीहरू, सबै विचार मिल्ने पार्टीहरू, पहिलो राप्रपा नेपाल र राप्रपा पार्टी एकीकरण गर्ने, त्यस पछाडि विचार मिल्ने सबै एक ठाउँ भएर आन्दोलन गरे पनि, जे गरे पनि, चुनावमा गए पनि सब एक ठाउँ भएर जानुपर्छ भन्ने कुरामा राप्रपा नेपाल दृढ छ।
तर अहिले पनि कार्यक्रमहरू बेग्ला बेग्लै भइरहेछ, दलहरू गठन गरेको गरेछ हैन। तपाईको दुर्गा प्रसाईदेखि लिएर उहाँ पनि एक समय राजाको बारेमा एकदमै कार्यक्रमहरू गर्नुभयो, राजा आउनै पर्छ भनेर लाग्नुभयो हैन। यस विषयहरूमा यहाँको के छ? उहाँ पनि आउनुहुन्छ सँगै?
उहाँहरू सबै आउनुपर्छ। र तपाईलाई एउटा के सम्झना दिलाउँछु भने राप्रपा नेपाल चाहिँ जुन समय 62-63 को परिवर्तन पछाडि राजा ज्ञानेन्द्र को के अरे राजा ज्ञानेन्द्रले शासन, उहाँको शासनकालदेखि नै राप्रपा नेपाल चाहिँ राज संस्थाको सपोर्टमा, राज संस्था भएन भने यो देश विदेशी चलखेल बढी हुन्छ भन्ने हिसाबले राप्रपा नेपाल जन्मेको हो। र राप्रपा नेपालको विचार, राप्रपा नेपालको विचारमा अहिले धेरैजना आइसके र राप्रपा नेपालको विचारमा राप्रपा पनि 10 वर्ष गणतन्त्रवादी भएर बस्यो। 62-63 पछाडि 10 वर्ष गणतन्त्रवादी थियो राप्रपा पार्टी, जुन अहिले राजेन्द्र लिङ्गदेनको पार्टी हो, त्यो 10 वर्ष चाहिँ गणतन्त्रवादी थियो। त्यो पार्टी पनि राप्रपा नेपालको विचारमा 2073 74 पछि संविधान बनिसकेपछि 73-74मा मात्रै राप्रपा पार्टीले पनि हाम्रो विचारलाई ग्रहण गरे हो। त्यसले गर्दा राप्रपा नेपाल यो मूलत विचार र सिद्धान्त र राजनीतिक सिद्धान्तको हिसाबले यो देशमा राज संस्था भएन भने विदेशी चलखेल बढी हुन्छ भनेर सुरु गर्ने राप्रपा नेपाल, हिन्दू राष्ट्रिय हुनुपर्छ, धर्मनिरपेक्ष हुँदैन, सापेक्ष राष्ट्रिय हुनुपर्छ भन्ने कुरा राप्रपा नेपाल, र प्रदेश खारेजी हुनुपर्छ, प्रदेश सङ्घीय प्रदेश 7 प्रदेश 7वटा राज्य 7वटा संरचना देशले धान्न सक्दैन भन्ने राप्रपा नेपाल। त्यो राप्रपा नेपालको विचारमा अरू पनि आउन थाले। तपाईँले नाम लिएका दुर्गा पर्से तथा अरू अरू अन्य आए, काङ्ग्रेस एमाले पनि आउलान्, तर मूलत यो विचार राप्रपा नेपालको हो। र व्यक्तिकै नाम लिनु पर्यो भने हिजो काङ्ग्रेसले बीपीको नाम लिए जस्तै यो विचारको लागि नाम लिनु पर्दाखेरि कमल थापाको नाम लिनुपर्छ।
तपाईले राजेन्द्र लिङ्गदेनज्यूलाई र दललाई जुन गणतन्त्रवादी भन्नुभयो एक समयमा, हैन, र राजावादी भनेकै कमल थापा हो जुन भन्नुभयो, तर उहाँ पनि एक समयमा त राजा चाहिँदैन भनेर मञ्चबाटै भन्नुभएको थियो नि त।
तपाईँले यो सटिक सानो समय छोटो समयमा त्यो जुन हाम्रो राप्रपा पार्टी को महाधिवेशन भयो, महाधिवेशन हुँदा राजेन्द्र लिङ्गदेन र कमल थापाको चुनावीमा राजेन्द्र लिङ्गदेनले जितिसकेपछि कमल थापाले त्यो महाधिवेशनको विभिन्न त्यो के अरे तौर तरिकाबाट राजेन्द्रलाई तयार गरियो र कमल थापालाई हराउने जुन शक्ति प्रयोग भयो त्यो शक्तिको विरुद्धमा उहाँले आवेशमा आक्रोशमा केही महिना राप्रपा नेपाल जन्मिसकेपछि, राप्रपा नेपाल जन्म्यो भने राप्रपा नेपाल पुनर्स्थापना भइसकेपछि केही महिना राज संस्था ठिक छैन, किनभने 100% के अरे राजावादी भएको राप्रपा पार्टीभित्र चलखेल भयो। राज संस्थाभित्रबाट राज संस्थाका सचिवहरूले अथवा त्यहाँको संस्थाभित्रको मान्छेहरूले चलखेल गरेर कमल थापालाई सिध्याउन खोजियो भनेर उहाँले व्यक्तिगत आवेशमा आक्रोशमा राज संस्था चाहिँ चाहिँदैन पुरै भनेर होइन, राज संस्थालाई विचाराधीन अवस्थामा चाहिँ राखिएको थियो र राज संस्था आवश्यक यो ढङ्गको राज संस्था चाहिँ एउटा 100% राजावादी भएको पार्टीमा पनि राजाले राजनीति गर्छ भने त्यस्तो राज संस्था त्यस्तो चाहिँ आवश्यक छैन भनेर त्यसलाई खण्डन गर्नु खोज्नु भएको थियो। त्यसलाई चाँडैभन्दा चाँडै उहाँले त्यसलाई निराकरण गरेर त्यहाँ बिचमा यो हिजोको कुरा हो, आफैले जन्माएको कुरा, यसलाई के अरे त्यसलाई आफैले सिद्ध्याउनु हुँदैन भन्ने कुरामा उहाँ फर्किनुभयो र फर्काइयो अथवा पार्टीले चाहिँ अब फेरि यो राज संस्थालाई बाहिर अलिक टाढो राखेर हामी अगाडि बढ्न सकिँदैन, बढ्नु हुँदैन र हाम्रो इतिहास राप्रपा नेपालको इतिहास मेटिन्छ भन्ने डिसाइड भएपछि कमिटीले त्यो डिसाइड गरिसकेपछि फेरि हामी राज संस्था हिजो 62-63 देखि राप्रपा नेपालले बोकेको राज संस्थालाई निरन्तरता दिने कुरामा अगाडि बढेको हो।
यो जेनजी आन्दोलन भयो हैन, त्यो बेला यो अन्तरिम सरकार बन्ने जुन साँठगाँठ भइरहेको अवस्था जुन भइराखेको थियो, सिर्जना जुन भइरहेको थियो, त्यो बेला अहिले एक घण्टामा राज संस्था आइहाल्छ, राजा राति नै आइहाल्नुहुन्छ जस्तो एकदमै हावा आयो, त्यस्तो कुराहरू चल्यो, मिडियामा एकदमै छापछापी आयो, तर राज संस्था त्यो बेला पनि आउन सकेन। त्यस्तो अवस्थामा त आउन सकेन भने राज संस्था कसरी आउँछ अब?
राज संस्था हामीले भनेको राज संस्था चाहिँ अब तपाईलाई कहाँ मैले यो कुरा कहाँ लिएर गएँ भने राजाले नारायणहिटी राजगद्दी छोड्दै गर्दाखेरि 19 दिनको आन्दोलनमा जम्मा जम्मी 19 जना मान्छे मरेका थिए होला। 19 दिनको आन्दोलनमा उहाँले सहज ढङ्गले प्रेस मिट गरेर नारायणहिटी छोडेर राजमुकुट र राजदण्ड चाहिँ के अरे कुनै दिन यो आवश्यक पर्छ है, फेरि म आउन सक्छु, देश छोडेर भाग्दिनँ भनेर उहाँले जिम्मा दिएर हिँडेको राजा 23-24 गते जुन 76 जना मान्छेहरू मरेका छन्, देश पुरा तहस नहस भएको छ, सिंहदरबार आगो लागेको छ, सर्वोच्च अदालत आगो लागेको छ, संसद भवन आगो लागि भएको छ, देशमा आगो बलेको छ, मान्छे दुनियाँ मरेको छ। यो दुनियाँ सखा पारेर मान्छेको खुन बगाएर राजा आउन उपयुक्त हुँदैन थियो र आउन चाहनुहुन्न थियो भन्ने कुरा चाहिँ हामीलाई प्रश्न थियो।
र यसरी राजा, तपाईँले यसरी पनि राजा आएन भने कसरी आउँछ भन्ने कुरा तपाईँले क्वेसन गर्नुभएको हो भने म यो टुङ्ग्याउन खोजेँ।
त्यस्तो आन्दोलनमा त आउन सक्नु भएन।
यो हामीले भनेको
जनताहरूको पनि प्रश्न यो छ।
हैन, राजा त्यसरी के अरे तहस नहस गरेर मान्छे मारेर आगो बालेर तहस नहस गरेर राजा आएको राजा टिक्न सक्दैन। राप्रपा नेपालले हिजोदेखि बहस गरेको के हो भने सबै दल सबै के अरे विचार भएकाहरूले स्वत स्फूर्त राजा आवश्यक छ, राजा बिना यो देश रहँदैन, राजालाई हामीले राजा राखेनौँ भने देश रहँदैन भन्ने कन्सेप्ट तयार पारेपछि मात्र राजा सबै दलले रुचाएर सबै दलले चाहेपछि मात्रै राजा स्थापन हुनसक्छ, अथवा गोलमेज सम्मेलनबाट अथवा के अरे अब दुईटै बहुमत त अब यो पार्टीगत सिस्टमले अब हुन आउला पनि नआउला, तर बहुमत नआए पनि अहिलेको घटनाक्रमहरू जुन छ त्यो 23-24 गतेको जुन घटनाक्रम जेनजी आन्दोलनको तपाईँहरूले कुरा गर्दै गरेको त्यो एकैचोटि तपाईँले जेनजीले लिएको भनेर तपाईँहरूले नभन्नु होला। 62-63 देखि आजसम्म राप्रपा नेपालले भन्दै आएको कुरा यो देशमा सुशासन ठिक भएन, यो देशको संविधान धेरै कुराहरू ठिक छैन, कुनै कुराहरू ठिक होला तर धेरै कुराहरू ठिक छैन, संविधानलाई करेक्सन गरेर राज संस्थालाई अटाउनुपर्छ, राज संस्था कुनै पनि सङ्घ संस्था कुनैलाई पनि बाहिर राखेर देश चल्दैन र के अरे संविधानलाई के अरे सबैले मान्न सक्दैन भन्ने कुरा चाहिँ हामीले बारम्बार उठाउँदै आएको। र अर्को एक नम्बर भ्रष्टाचारको कुरा हामीले बारम्बार भ्रष्टाचार देशमा भइरहेछ भनेको छ। यी सबै कुरा हामीले उठाइरहेको यत्रो वर्ष उठाएर त्यसलाई उकुस मुकुस पारेर बम्बार्ड हुने बेलामा केपी ओलीको सरकारले अचानक नेटवर्किङ समस्या, सामाजिक सञ्जाल समस्या ल्यायो। त्यसखेर जेनजीबाट त्यसलाई विस्फोट भयो। जेनजीलाई पढाउने अर्थात् यो देशको नागरिकलाई पढाउने यो भइरहेछ, यो संविधान यो कुरोले ठिक छैन, यहाँ त के अरे भ्रष्टाचार छ, यहाँ सुशासन छैन, यो के अरे राजनीतिक कर्मीहरूले सबै सिद्ध्याएको छ, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै राजनीतिकरण भएको छ, दलीय सिस्टम भएको छ भन्ने कुरा त हामीले भन्दै आएको कुरा हो नि। त्यो कुरा जनता माझ पुगेको थियो र जुन दिन 23 गते जेनजीहरूले त्यसलाई आक्रोश विस्फोटमा बाहिर ल्याए, त्यो विस्फोटमा हामीले त्यो धमिलो पानीमा हामीले माछा मार्न चाहेनौँ र राजाले पनि त्यो कुरामा उहाँले त्यसलाई अवसर लिन चाहनु भएन।
राजालाई कमल थापामाथि विश्वास छ कि राजेन्द्र लिङ्गदेनमाथि वा नवराज सुवेदीज्यूमाथि?
राजा सबैको विश्वास हुनुपर्छ, कुनै व्यक्तिको मात्रै विश्वास भएन। राजा चाहिन्छ भनेर राजा यो देशमा राजा चाहिन्छ भन्ने नागरिकप्रति सबै राजाले समान विश्वास लिनुपर्छ र राजाले राजेन्द्र नजिक, कमल थापा नजिक अथवा त एनिथिङ कुनै दुर्गा प्रसाई नजिक भनेर राजाले भनेर त्यो एकले अर्कोले ऊभन्दा म नजिक भनेर ठान्नु सबैभन्दा मूर्खता कुरा। राजा साझा हो, राजा सबै नागरिकको साझा है, को नजिक भन्ने कुरा रहेन, कामले बताउने कुरा रह्यो। राज संस्थाको लागि बहस हिजो 62-63 को आन्दोलनमा राज संस्थाको नाम लिएर उभिने मान्छे नागरिक कोही पाउनुहुन्थ्यो? दुर्गा प्रसाई कहाँ थिए त्यतिखेर, के अरे अरू कहाँ थिए? मैले अघि नै भनिसकेँ कुन कुन पार्टी थिए, पार्टी नै थिएन। राप्रपा पार्टी जस्ता के अरे वरिष्ठ नेताहरू, राजाको शक्तिमा प्रधानमन्त्री भएका नेताहरू, के अरे सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति भनौँ न अब दुईटा प्रधानमन्त्री नै भएका है, अब के अरे मन्त्री भएका पशुपति शमशेर, डाक्टर लोहनी जस्ता मान्छेहरूले राज संस्थाको व्यवस्था गरेर उहाँहरूले राप्रपा पार्टीलाई नै गणतन्त्र पार्टीतिर लगेपछि कमल थापाले राप्रपा नेपाल जन्माएर राज संस्थाको बहस गर्दै आएको कुरा बिर्सिने हो भने राज संस्थाको बहस र राज संस्थाको के अरे गर्ने मान्छेको लागि त्यो र कमल थापाको योगदानलाई बिर्सिने हो भने त्यो अपुरो हुन्छ, इतिहास अपुरो हुन्छ। यो चाहिँ तपाईँहरूले बुझिराख्नुहोस्।
हजुर, यो हजुरले कुराकानी गर्दै गर्दा भन्नुभयो कि अन्य दलहरू पनि राज संस्था स्वीकार्छन् आज न भोलि, होइन? किन स्वीकार्छन् अन्य दलहरू, कसरी स्वीकार्छन्?
दलहरूले स्वीकार्नुपर्ने परिस्थितिहरू सिर्जना भयो। दलीय सिस्टममा
उहाँहरू त भन्नुहुन्छ, अन्य नेताहरू पनि भन्नुहुन्छ कि राज संस्थाको पालामा चाहिँ यति सञ्चार माध्यमहरू पनि थिएन, बोल्न पाइँदैन थियो, यस्ता कुराहरू पनि आइरहन्छन्।
तपाईहरुले सञ्चार माध्यम र टेलिभिजनको माध्यमहरू, सञ्चार माध्यमहरूले के अरे आधिकारिक सिनेमादेखि लिएर टेलिभिजन र सञ्चार माध्यमहरूले आधिकारिक रूप लिएर त्यसलाई चाहिँ स्वतन्त्रता गर्न दिने सञ्चार मन्त्री को थियो त्यतिखेर भनेर इतिहास पल्टेर हेर्नुहोस्। कमल थापा सञ्चार मन्त्री हुँदाखेरिको त्यतिखेरको पत्रकारहरूलाई, त्यतिखेरको टेलिभिजनवालाहरूलाई, त्यतिखेरको सिनेमा हल चलाउने साथीहरूलाई सोध्नुहोस्, डेमोक्रेसी थियो पञ्चायत व्यवस्थामा अथवा राजाको पालामा पनि थियो, तर व्यवस्थित ढङ्गले, सभ्य ढङ्गले र सज्जन ढङ्गले थियो। अहिलेको असभ्य र असक्षम र जसले जे पायो त्यही बोल्न पाउने, जसले जे चाहनु गर्न पाउने के अरे सिस्टमलाई चाहिँ उत्कृष्ट मान्ने होइन। डेमोक्रेसी आवश्यक छ, डेमोक्रेसी प्रजातन्त्र सबैले आवश्यक छ, तर त्यसमा मान मर्यादा, डेमोक्रेसीको पनि एउटा मान मर्यादा हुन्छ। त्यो मान मर्यादाभित्र हिजो पनि सञ्चार माध्यम थियो, पत्र पत्रिका थियो, टेलिभिजन थियो, एफएम थियो, सबै थिए। यो कुरामा यो के अरे लान्छना लाउने कुरा फरक कुरा हो है। यो धेरै वर्ष पहिले त सायद काठमाडौँमा गाडी पनि आउँदैन थियो नि, होइन? त्यसले गर्दाखेरि यस्ता कुराहरू क्रमिक रूपमा, विकासको कुराहरू क्रमिक रूपमा हुँदै आउने कुरा हो। आज यस्तो भयो, हिजो यो थिएन भन्न पाइन्न क्या। हिजो त अब कुनै इन्डियाकै नागरिकमा पनि हात हातमा मोबाइल त थिएन, अहिले नेपालको पनि छ, बिहारमा पनि केही नभएका पनि सबैको हात हातमा मोबाइल छ। त्यो के अरे उसले के अरे हाम्रो लालु यादवले गरेन, उसले मात्रै गर्यो भन्न त मिलेन नि। समय परिस्थितिले चेन्ज भएर आएको छ, हिजोको भन्दा परिष्कृत हुँदै गएको छ। यो कुरा समयको पनि हो। त्यसले गर्दाखेरि हामी यो अबको अवस्थामा अरू दलले राजाको कुरा भन्नुभएको छ, एमाले काङ्ग्रेसभित्र पनि र माओवादीका साथीहरू पनि तपाईहरुले फाटाफुट्ट सोध्नुहोला, पार्टीले त्यो डिसाइड नगर्ला, तर धेरै मान्छेहरू राजा बिना नहुँदो रहेछ, राजा बिना शान्ति सुरक्षा नहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित कहाँ भयो? 23-24 गतेको आन्दोलनले प्रमाणित गरेको छ। केपी ओली भाग्नु पर्यो बालुवाटारबाट, कतिको लज्जास्पद होला? प्रधानमन्त्री नै भाग्नु पर्यो, लज्जास्पद कुरा होइन। राष्ट्रपतिको हालत के थियो? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु देउवाको के अरे परराष्ट्र मन्त्री के अरे वर्तमान परराष्ट्र मन्त्री आरजु देउवाको हालत के भयो? त्यो के त? त्यो सुशासनको व्यवस्था र नियम कानुनलाई ठिक ठाउँमा प्रयोग गर्न गराउन नसक्ने सञ्चालक, देश चलाउन क्षमता र के अरे विवेक नभएपछि यो दशा हुन्छ। र अहिले साँच्चै भन्यो भने अहिलेका दलहरू चाहिँ ठुला दलहरू असक्षम भइसकेका छन्। ती असक्षम यति असक्षम भए कि ती त्यति बालुवाटारबाट प्रधानमन्त्री हेलिकप्टरमा भाग्ने प्रधानमन्त्रीले फेरि अहिले आएर म त एकदम राम्रो मान्छे भनेर भन्दाखेरि नेपाली जनताले फेरि भोट दिन्छ भने त्यो को असक्षम? त्यो त अब के अरे मैले भनिरहनु परेन। त्यसले गर्दाखेरि हामी यो देशको सुशासन, पहिलो कुरा सुशासन, त्यसपछि भ्रष्टाचार नियन्त्रण र 7 प्रदेश खारेजी र राज संस्था र हिन्दू राष्ट्र यो देशमा कायम गराउने हो भने राप्रपा नेपालको नेतृत्व कमल थापा बाहेक अरू माइकलाल यो देशमा जन्मेको छैन भन्ने कुरा नै दाबी गर्छु म।
कमल थापाले मात्र राज संस्था ल्याउन सक्नुहुन्छ?
कमल थापाले, मैले सुशासनको कुरा उहाँ
कमल थापाले मात्र सुशासन ल्याउन सक्नुहुन्छ?
होइन,
कमल थापाले मात्र देशलाई परिवर्तन गर्न सक्नुहुन्छ?
यो सुशासन त्यो प्रधानमन्त्रीको अवस्थामा पुगिसकेपछि मैले तपाईँलाई कहाँ उहाँले मात्रै भन्ने कुरो प्रमाण पनि कहाँ ल्याउँछु भने 19 दिन आन्दोलन हुँदाखेरि कमल थापा गृहमन्त्री हुन् हो। 19 दिन आन्दोलन गृहमन्त्री कमल थापा हुँदाखेरिको सुशासन, 19 जना मान्छे मरे, तुलना गर्नुहोस् न। 23-24 को आन्दोलनमा रमेश लेखक गृहमन्त्री हुँदाखेरि 2 दिनमा 76 जना मान्छे मरे। सुशासन हो कि होइन? त्यो देश परिचालन गर्ने ढङ्ग नपुगेको हो कि होइन भन्नुहोस् न। यही प्रमाण छ नि, कमल थापा नै हो भनेर। कमल थापा एक यस्तो व्यक्ति हो कि त्यो व्यक्तिलाई देशी, स्वदेशी, विदेशी सबैले यो मान्छे एक्स्ट्रा अर्डिनरी मान्छे हो, त्यसले गर्दा यसलाई माथि उठ्नु दिनु हुँदैन भनेर उहाँको वरिपरि घर, पार्टीभित्र, बाहिर, देश बाहिर सबैले उहाँलाई आक्रमण गरिरहेछ। त्यो के त भन्दाखेरि यो देश मजबुत भएर गयो भने विदेशी चलखेल हुँदैन।
एउटा अन्तिम प्रश्न म यहाँलाई राख्न चाहन्छु, राजालाई कस्तो रूपमा यहाँहरू ल्याउन खोज्दै हुनुहुन्छ? सेरेमोनियल टाइपको, फुल अधिकार भएको, कस्तो यहाँ स्थापित गराउन खोज्दै हुनुहुन्छ?
राजालाई अहिलेको राष्ट्रपतिको भन्दा उहाँसँग के अरे राजालाई चाहिँ एउटा देशको अभिभावकको रूपमा सेनाहरूको पृतनापतिहरूभन्दा माथिल्लो ऱ्याङ्कमा राखेर सुरक्षा, देशलाई सङ्कट परेको अवस्थामा, देशलाई कुनै के अरे सङ्कट अवस्था, यो अस्तिकै घटनाक्रममा त्यस्तो अवस्थाहरूमा राजाले आफ्नो के अरे उसमा आफ्नो अधिकार प्रयोजन गर्न सक्ने पावर सहितको राज संस्था आवश्यक छ कि जुन दलीय सिस्टमबाटै के अरे दलहरू पार्टीहरू चल्नुपर्छ, तर सेनापतिको अधिपति चाहिँ राजा नै हुनुपर्छ, नभएदेखि देश कमजोर भएर जान्छ।
अब यो कार्यक्रमको चाहिँ अन्तमा हामी आइसकेका छौँ। अन्तमा केही मनमा लागेको कुरा भन्न सक्नुहुन्छ, केही छुटेको होला प्रश्नमै वा केही भन्न खोज्नुहुन्छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद आनन्द शर्माजी, तपाईँले रिपोर्टर टेलिभिजनमा तपाईँले बोलाएर यो मौका दिनुभएको छ। म यो टेलिभिजन हेर्ने सुन्ने सबै देशभरिका अर्थात् विदेशी सबै साथीभाइलाई म के रिक्वेस्ट गर्छु भने यो देश जुन 62-63 पछाडि देशले जुन गति प्राप्त गर्नुपर्ने त्यसले अर्धो गतिमा गएको छ भन्ने कुरा चाहिँ म के साबित गर्छु भने देशलाई ऋण, हिजो देशलाई बोकाइएको ऋण र यहाँको बेरोजगारीहरू, देश विदेशीएको साथीहरू र समग्र रूपमा यो देशलाई बनाउने र देशलाई सही ठाउँमा राख्ने र लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो के अरे सागर सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तै बरु एक छाक खाने, तर यो देशको नागरिक स्वाभिमान नागरिक भएर बाँच्नको लागि यो देशमा यही व्यवस्थाले, यही ढङ्गले र यस्तै खालका के अरे पार्टीहरूको नेतृत्वले ठिक ठाउँमा लान सक्दैन भन्ने अनुरोध गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
हस् त, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष तेज कुमार कुरुम्बाङज्यू। उहाँसँग हामीले राप्रपा नेपालको गतिविधिबारे, पार्टीको अवस्थाबारे, एकताबारे, उहाँहरूको जति राजावादी हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको विषयवस्तुमा रहेर देशको हालको राजनीतिक अवस्थाको विषयवस्तुमाथि रहेर हामीहरू आजको कार्यक्रममा चर्चा परिचर्चा गर्यौँ। अहिलेको लागि म आनन्द शर्मालाई दिनुस् इजाजत। हेर्दै गर्नुहोला रिपोर्टर टेलिभिजन। नमस्कार।